आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, आज मसँग हुनुहुन्छ वरिष्ठ कलाकार राजा राजेन्द्र पोखरेल। आज मैले पोखरेलसँग राजनीति, सामाजिक र आर्थिक विषयमा कलाकारहरूको दृष्टिकोण के छ त, विशेष गरी मनोरञ्जन प्रधान कलाकारितामा र व्यङ्ग्य बाणमा पोख्त मानिनुभएका पोखरेलसँग यो विषय उठाएर वार्ता गर्ने प्रयास गर्नेछु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
ट्याक्कै तपाईँको कलाकारिता चाहिँ कस्तो देख्छ यो मुलुक अहिले? ट्याक्कै
अहिले एउटा आशा पनि बोकेको कलाकारिता क्षेत्रले त एकदमै धेरै आशाको साथमा हेरिरहेछ। केही मान्छेहरू होलान् जसले यो सरकारप्रति त्यो लेभलको ट्रस्ट नगरेको होस् कलाकारिताभित्र। त्यो दुर्लभ मान्छे,
किन आन्दोलन नै कलाकारहरूले गराएको, त्यसको जगमा बसेको।
धेरै कलाकारहरू त आन्दोलनमा प्रत्यक्ष रूपमा सहभागी हुनुहुन्छ।
आगो लाउनमा धेरै कलाकारहरूको अनुहारै आयो।
र अर्को चाहिँ के हुन्छ भने कलाकारिता भनेको एउटा विद्रोही चेतना पनि हो, अनि अलि बढी चाहिँ हाइपोथेटिकल पनि हुन्छ, अलि बढी आशा पनि गर्छ र अलि बढी ऱ्याडिकल पनि हुन्छ। यस कारणले हुन्छ कि हामीले साहित्यमा जस्तो गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भनेको उठ्दाखेरि देशको मुहार फेरिन्छ भन्ने विश्वास हो नि त। त्यो भित्रको कति धेरै प्रक्रियाहरू हुन्छ भन्ने कुरा चाहिँ अर्को राजनीतिक शक्ति हुन्छ जसले गर्ने हो। तर कलाकारिताको बुझाइमा के हुन्छ, जुरुक्क उठ्ने, उठेपछि देशको मुहार फेरिन्छ, यो खालको बुझाइ त कलाकारितामा हुन्छ।
तर जुरुक्क उठ्ने, देशको मुहार फेर्ने।
सँगै तपाईँ सिनेमाहरू हेर्नुहुन्छ भने हरेक सिनेमामा चाहिँ एउटा खलपात्र हुन्छ, एउटा नायक हुन्छ। नायक र खलनायक मात्रै बढी हुन्छ सिनेमामा। हामी हेर्छौँ भने बिचको जो औसत पात्र हुन्छ त्यो पात्र त कसैको नजरमै बस्दैन।
पर्दैन,
सेन्टर टु सिधा राइट कि सिधा लेफ्ट भन्ने मात्रै हुन्छ।
लेफ्ट।
यसमा के हुन्छ भन्दाखेरि कलाकारितामा बढी चाहिँ सिधा ब्ल्याक एन्ड व्हाइट कुराकानीहरू हुन्छ, कि एकदम राम्रो हुन्छ कि एकदम नराम्रो हुन्छ। त्यो बिचमा राम्रो र नराम्रो मिसिएको व्यक्ति हुन्छ, चरित्र हुन्छ, त्यो प्रवृत्ति हुन्छ भन्ने कुरा चाहिँ कलाकारिताले त्यति धेरै बुझ्दैन।
अभिनेताहरूको भूमिका कमै हुने हो त्यहाँ।
यस कि नायकको कुरा हुन्छ कि खलनायकको कुरा हुन्छ, बिचमा जो चरित्र अभिनेताहरू हुन्छ त्यो अभिनेताहरूको त खास चर्चै हुँदैन।
खलनायक चर्चै हुँदैन।
त्यसले सिधा के बताइदिन्छ भने कसैमा विश्वास गर्ने हो भने आँखा चिम्लेर विश्वास गर्ने हो, यो नायक हो, यसले कुनै पनि समयमा गल्ती गर्दैन। किनभने राजेश हमालले चलचित्रमा गल्ती गर्ने सम्भावनै छैन
देवत्वकरण भनौँ न त्यसलाई, होइन?
एक लेभलको।
देवत्वकरण गरिदिने।
अर्को चाहिँ सिनेमाभित्र भएपछि पवन मैनाली होस् कि सुनिल थापा होस्, त्यसले कुनै पनि अवस्थामा राम्रो गर्नै सक्दैन। त्यो सिधा भिलेन हो, सिधा नजर त कित्ता काट हुन्छ नि त।
भिलेन हो।
त्यो भएपछि के हुन्छ भने विश्वास र
तर कहिलेकाहीँ मैले पनि लाग्छ किन यति धेरै उडाएको होला भने त्यो उडाउने कामै हो, होइन त?
कामै हो भन्दा पनि त्यो
होइन, उनको पेसै भयो नि त त्यो उडाइरहने।
एक लेभलको पेसा, त्योभन्दा बढी चाहिँ थट प्रोसेसको कुरा हो।
ओ
जस्तो राजनीति चाहिँ ग्रे हुन्छ भन्छ नि त, राजनीतिको कलर चाहिँ खैरो हुन्छ, त्यो कस्तो हो कस्तो हो, न कालो हो न सेतो हो न रातो हो न हरियो हो, होइन। तर कलाकारिताले खोज्दा चाहिँ के खोज्छ भने कि सिधा रातो रङ खोज्छ होइन कि सिधा कालो।
चिन्दैन कि सेतो सफेद कालो।
यो हिसाबले गर्दाखेरि चाहिँ त्यो बाइनरीमा बढी काम गर्ने हुनाले गर्दाखेरि कलाकारितामा यो खालको भावहरू हुन्छ,
त्यही भएर कन्ट्रोभर्सीमा धेरै कलाकारहरू पर्ने कारण यो हो।
कहिलेकाहीँ त्यस्तो पनि हो। अब अर्को चाहिँ अहिलेको अवस्था के छ त भन्दाखेरि म आफूले हेर्दाखेरि चाहिँ कलाकारिताका धेरै सोहरू सङ्कटमा छन्, धेरै कार्यक्रमहरू सङ्कटमा छन्। कारण के भने पछिल्लो समय, पछिल्लो 2-3 वर्ष, अहिले मात्रै होइन, 2-3 वर्ष चाहिँ नेपालमा आर्थिक मन्दीको एउटा जबरजस्त हल्ला चल्यो। यो हल्ला फेरि सबैले देख्दा व्यवहारमा देखिएको छ त के को हल्ला भन्ने लाग्छ। भनेको सरकारले चाहिँ प्रचण्ड प्रधानमन्त्री हुनुहुँदा तलब खुवाउन समस्या भयो देखिएको त हामीले। तर त्योभन्दा अगाडि एउटा हल्ला के थियो भने अब त मान्छे व्यवसायी त झुन्डेर मर्छ नि भन्ने खालको थियो, हो कि जस्तो पनि लाग्दै गयो। त्यसले के भयो भने आर्थिक गतिविधि कम भयो। आर्थिक गतिविधि कम भएपछि रेभिन्यू उठ्ने कुरा कम भइ नै हाल्छ।
त्यसको असर कलाकारितामा पर्यो।
त्यो रेभिन्यू कम उठ्नु भनेको चाहिँ आर्थिक गतिविधि कम हुनु हो नि त, नाफा कम हुनु हो नि त।
स्पोन्सर त चाहियो।
त्यो भएपछि व्यवसायीहरूले सबभन्दा पहिलो कटौती केमा गरे? विज्ञापनमा।
दोस्रो कटौती ओभर स्टाफिङ होइन, तेस्रो कटौती ब्रान्चहरू कम गर्दै जाने। यसरी जाँदाखेरि सबैभन्दा पहिलो कटौती विज्ञापनको भयो। कलाकारिता क्षेत्र पनि मारमा छ। अब यो फेरि सुधार हुँदै जाने हो भने अन्तिममा मात्रै त्यो विज्ञापनको पार्ट चाहिँ स्ट्रङ भएर आउँछ, किनभने पहिले आफ्ना आवश्यक पूर्वाधारहरू ब्रान्चहरू थप्नुपर्ने काम सक्नु पर्यो, त्यसपछि स्टाफ बढाउनु पर्यो, त्यसपछि विज्ञापनमा पुग्नु पर्यो।
अब यो त पूर्वाधारले आर्थिक कुराले ल्याएको सङ्कट, तर अहिले सत्ताले चाहिँ तपाईँहरूलाई सङ्कट ल्याउँछ कि ल्याउँदैन?
हो।
ल्याइरहेछ कि छैन? अहिले आइरहेछ नि त तपाईँहरूको के के हास्य श्रृङ्खलाहरूलाई कैँची लगाएको, प्रेस काउन्सिल प्रयोग गरेको होइन, सरकारले बोल्न अभिव्यक्ति थुनेको, अब तपाईँ सङ्गठनहरू खारेज गरेको, किनभने तपाईँहरूले त बिम्ब बनाउने त उहाँहरू नै हो नि त होइन?
अहिले हजुर यो हो। अब यसमा एउटा
ट्रेड युनियन नै खारेज भएपछि ट्रेड युनियनमा के हास्य रस थप्नुहुन्छ त तपाईँहरू? अब
अब त्यो ट्रेड युनियन त हाम्रो छिमेकको कुरा भएन, हाम्रो तर चाहिँ सहकार्यभित्रको केही चिज त हो होइन,
बिम्ब त बनाएर त्यसलाई बिम्ब बनाएर त त्यसले तपाईँहरूले प्रदर्शनहरू त गर्नुहुन्थ्यो नि।
आउन सक्छ नि त। अब तपाईँले भनेको ठाउँमा म फेरि अगाडि बढ्छु है त। योभन्दा अगाडिका सरकारहरू जस्तो दम्भी केपी ओली, अहङ्कारी, कुरा सुन्न नसक्ने भन्ने हिसाबको एउटा व्याख्या थियो। तर ती केपी ओलीले पनि सिस्नुपानीको देउसी भैलोमा गएर शैलेन्द्र सिमखडाका कविता पचाउन सकेका थिए, अर्जुन पराजुलीका कविता पचाउन सकेका थिए। तपाईँ एउटा चिजको कल्पना गर्नुहोस् कि केपी ओली प्रधानमन्त्री हुँदाखेरि अगाडि राखेर अर्जुन पराजुलीले एउटा कविता सुनाउनु भयो।
जसले केपी ओली माथि मात्रै कविता लेखिरहन् सधैँ र सधैँ विरोधमा लेख्छन्।
यस उहाँले के भन्नुभयो भने उनीहरूले भने तिमीहरू मर, तिम्रा छोराछोरीले सुख पाउँछन्, हाम्रा हजुरबाहरू मरे। उनीहरूले भने तिमीहरू मर, तिम्रा छोराछोरीले सुख पाउँछन्, हाम्रा बाहरू मरे। उनीहरूले भने तिमीहरू मर, तिमीहरू मर्दा तिम्रा छोराछोरीले सुख पाउँछन्, हामी मर्न तयार भयौँ, तर अहिले हाम्रा छोराछोरीहरूले भनिरहेका छन् तिमीहरू मर, त्यसपछि बल्ल हामी सबैले सुख पाउँछौँ। यो कविता गडगडाहट तालीको साथमा केपी ओलीले सुन्ने हिम्मत गर्नुभएको थियो। अब अहिले हेर्नुहुन्छ भने सभामुखज्यू भनेको ठाउँमा बिप चलिरहेछ। कमेडी दरबारकै एउटा प्रसङ्ग हेर्ने हो भने सभामुखज्यू भनेको ठाउँमा बिप चलिरहेछ, त्यसमा सेन्सर लागिरहेछ होइन।
के भनेको भनेको
अर्को त मान्य सदस्य भन्ने ठाउँमा चाहिँ मामा बिप चलेको रहेछ क्या। अब त्यो त माबाट त बिप चल्ने त अर्को एउटा छाडा शब्द हुन्छ नि त होइन। कुन चाहिँ हो त, मान्य सदस्य थियो कि त्यो अर्को बिपवाला थियो त?
भनेपछि अभिव्यक्ति स्वतन्त्रता चाहिँ अहिले के अब विलुप्त भयो कि देखिएको छैन?
यो देखिएको छैन, तर त्यो दिशामा जान सक्छ है भन्ने सङ्केत चाहिँ गर्छ। यो एउटा सामान्य घटना होइन। बिप राखिदियो के बिग्रियो त भन्ने खालको पनि केही मान्छेहरूको भनाइ सुनिन्छ, तर यो अभ्यासको सुरुवात हो।
तर त्यही माननीय काटेछ अस्ति सुकुम्बासी बस्तीमा डोजर लाउँदा हास्य उडाएर त्यहाँ उहाँहरूले कार्यक्रम बनाउनु भएको थियो, त्यहाँ चाहिँ फेरि केही गरेन छ है सरकारले।
त्यही एउटै कार्यक्रमभित्र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई ओए हर्के बस भनेको डायलगमा चाहिँ बिप छैन, तर सभामुख ज्यू
जिउ भनेकोमा चाहिँ बिप छ
बिप छ। यो एउटा
भनेपछि राम्रो शान्त शालीन देखिने डिपी अर्यालको अनुहारमा पनि डरलाग्दो कालो पोतिएको रहेछ त होइन अहिले त।
यो त सानो कुरा होइन नि, मान्छेहरूले यो महसुस गरेका छैन। अहिले के छ भने हामी इन्टोक्सिकेसनमा उडिरहेका छौँ, वाह पाइयो भन्ने छ नि त, तर यहाँभित्र के चिजहरू चलिरहेका छन् र त्यसले हामी कुन दिशामा जाँदैछौँ भन्ने चाहिँ एउटा गम्भीर प्रश्न हो। जब चेतनामाथि अङ्कुश लाग्छ र त्यसमाथि पनि सबभन्दा मुख्य कुरा त व्यङ्ग्य, व्यङ्ग्यले समाजलाई ऐना देखाउँछ। त्यो ऐनासँग जब डर लाग्न थाल्छ त्यो चाहिँ एउटा खतराको सङ्केत हो।
तर हिजो अभिव्यक्ति स्वतन्त्रताको पक्षमा थुप्रै मान्छेहरू उठ्थे होइन, अस्ति त एउटा माइतीघरमा प्रदर्शन पनि भयो होइन, कलाकारहरू चाहिँ अहिले मौन छन्, के कारण?
हजुर हो, यो चाहिँ आशलाग्दो केटो जेठाजु पऱ्यो भने जस्तो भइरहेको हुनसक्छ। कमेडी दरबारको तिनै साथीहरू, तपाईँलाई म भनौँ, सरोज भण्डारीको प्रस्तुतिमा बिप लागेको छ। सरोज भण्डारी मुखर ढङ्गबाट अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहलाई भोट माग्न झन्डै समातेर गाउँ गाउँ चोक चोक कुद्नु भएको मान्छे हो।
अब लाज भयो विरोध गर्नलाई बालेन्द्र शाहको।
उहाँले त आफ्नो तर्फबाट लेखिराख्नु भएको छ। त्यही कार्यक्रममा रहनुभएको पवन खतिवडा झन्डै बोकेर हिँड्नु भएको हो।
भोट माग्न गाउँ गाउँ चोक चोकमा। सिडी विजय अधिकारी उहाँ मुखर रूपमा चाहिँ बालेन शाहको देवत्वकरणमा लागिरहनु भएकै मान्छे हो। तर उहाँहरूकै कार्यक्रममाथि पनि प्रेस काउन्सिलको कैँची चल्यो, त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदको उजुरीमा,
सांसद वकिल फेरि कालोकोट लाउनुहुन्छ उहाँ,
त्यो पनि नेपो बेबी
पूर्व गृह राज्यमन्त्रीको छोरी,
छोरी। अनि मलाई यसो विचार गर्छु, समीक्षा बास्कोटाले र उहाँको तल तलका मान्छेले मलाई पनि कहिलेकाहीँ कमेन्ट गरेको देख्छु, तेरा बाउहरूले देश बिगारे भनेर, होइन? तर मेरो बुवा
पाँचथरका, तपाईँ एउटै जिल्लावासी फेरि
पाँच थर हामी एउटै जिल्लावासी हो, उहाँको बुबा सांसद हुँदा मेरो बुवा प्राविको एउटा टिचर हुनुहुन्थ्यो। प्राविको एउटा टिचरमाथि उहाँहरू प्रश्न गर्ने, गृह राज्य मन्त्रीको विषयमा उहाँहरू प्रश्न नगर्ने, अनि हाम्रा केही अधिकारी थरका नेपो बेबीहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ चाइना पढेर आउनुभएको विद्वताको कुरा गरिरहँदाखेरि
गरिरहनु भएको छ। लिमा अधिकारीज्यू, भरतमोहन पुत्री,
उहाँको पिताजीको शक्तिको आडमा सायद चाइना गएर पढ्नुभएको होला नि त।
त्यो त सत्य हो।
अनि उहाँहरू मलाई, म एउटा भुइँफुट्टा मान्छे जो आफ्नो सङ्घर्षले ताप्लेजुङ र सिक्किमको सीमामा जन्मिएको एउटा गरिबको छोरो, म अहिले पनि गरिब छु, म अहिलेसम्म पनि कुनै चाहिँ राजनीतिक नियुक्ति कुनै दोहनमा नलागेको मान्छेलाई उहाँहरू भन्नुहुन्छ तेरा बाउले सिद्धाए।
प्राविको मास्टर बाबु,
यो प्रश्नहरू अहिले पनि छन्। तर मैले जोड्दै गरेको कुरा कहाँ भने समीक्षा बास्कोटा जतिको मान्छे कमेडी दरबारमा रासोपाका सांसदहरूलाई व्यङ्ग्य गरियो, त्यो पनि व्यङ्ग्य कस्तो भन्दाखेरि सांसदको मानहानि भयो भन्ने रहेछ पहिलो कुरा त। सांसदको मानहानि केमा भन्दाखेरि कुनै सांसदको अनुहार चिनिएको छैन, बालेनको नामले भोट पाएका हुन् यिनीहरू भन्ने खालको व्यङ्ग्य छ। र त्यो कुरामा दुई मत छ होला जस्तो लाग्दैन, किनभने बालेनको नाममा चाहिँ कालो सूचीमा
यो सत्य कुरा हो। फेरि राष्ट्रपतिका 20 जना भन्दा 21 जना सांसदलाई जनताले राम्ररी चिन्दैनन् होला,
निर्वाचन आयोगले उम्मेदवारी खारेज गरिदिएको मान्छेको नाममा पनि चुनाव जित्ने गरेको भोट छ, होइन त?
चुनाव जिते हुन् भलै।
अब कति ठाउँमा हामीले त बालेनलाई भोट हालिदिएको, यो को हो जितेर आउने भन्ने खालको प्रश्न आयो भन्नेसम्म छ। अब उहाँहरू त्यो कुरामा चाहिँ चित्त दुखाएर
अब यस्तो एउटा उखान छ नि होइन, फलानु मर्यो भन्दा काल पल्कियो भन्ने चाहिँ चिन्ता हो भन्ने छ नि त होइन।
मुद्दा हाल्नुभयो। प्रश्न यही हो, यो चाहिँ चिन्ता चाहिँ कहाँ हो भने जब अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लाग्छ त्यसपछि भ्रष्टाचार चाहिँ बढ्छ, किनभने खबरदारी हुँदैन नि त। अब एउटा म बिचबाट यसो हेरेर मलाई रमाइलो लागिरहेछ, सरकारले अख्तियारलाई थुनिरहेछ र हिजो मात्रै पनि सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने 5 घन्टा होइन पऱ्यो भने हामी 5 वर्ष यसरी नै थुनेर काम लाउँछौँ अख्तियारलाई। अनि त्यो बेला ताली बजाएको छ र सिँगै देश खुसी छ, गदगद छ, हो अख्तियारलाई यसरी नै थुन्नुपर्छ। प्रश्न अख्तियारले अस्ति राम्रो काम गरेको थियो कि थिएन भन्ने कुरामा मेरा पनि आफ्ना रिजर्भेसनहरू छन्।
तर अब राम्रो बनाउने हो नि त त्यसलाई होइन।
त्यति मात्रै होइन, सरकारले अख्तियारलाई थुन्ने होइन, अख्तियारले सरकार थुन्ने हो। त्यो निकाय नै के हो भने अख्तियार थुनिने निकाय होइन,
थुप्रै मन्त्री थुनेको पनि छ नि त होइन।
त्यो त थुन्ने निकाय हो नि त। हामी पुलिसलाई थुन्छौँ भने जस्तो हो क्या, त्यो प्रहरीले थुन्ने हो क्या यो,
प्रहरीसँग रिस उठे पनि प्रहरीलाई त थुन्न त सकिन्न, थुन्न त मिल्दैन।
होइन? अब जब प्रहरीले अपराधमा संलग्नता राख्छ भने प्रहरी त्यो बेला फेरि अपराधी हो, अपराधमा संलग्न भयो भने, नत्र भने त
वर्दी त होइन नि, मान्छे पो अपराधी हो त होइन।
अपराधी हो त, वर्दी त होइन नि त। यो कन्ट्राडिक्सनमा अब के हो भने अख्तियारलाई हामी 5 वर्ष हाम्रो मर्जीमा चलाउँछौँ भने हो नि त सरकारले, भने यो सरकारलाई खबरदारी अब कसले गर्छ?
यता कलाकारलाई बोल्न नदिने, पत्रकारलाई लेख्न नदिने,
अख्तियारलाई लगेर आफै थुनिदिने।
आफै थुनिदिने।
यो देख्दा सामान्य लाग्छ, कतिपय मान्छेले त तँ किन बढ्ता बोल्छस् है भन्ने पनि छ होइन।
लाग्दैन यो त भयङ्कर
तर कुरा कहाँ हो भने
बालेन्द्रलाई कामै गर्न नदिने भन्नेहरू पनि छन्।
छन्, तर काम गर्नेको पनि त एउटा प्रक्रिया त हुन्छ नि त, न्यूनतम तरिका त हुन्छ नि। हामी एकदम ढुक्क चाहिँ केमा हौँ भने
यहाँबाट पाँचथर जाने गाडी राजमार्गै राजमार्ग जानु पर्यो, रकम मात्रै पुग्छ त होइन त।
परेन हो त, तपाईँ यहाँबाट
म यङ छु युवा छु भनेर चाहिँ घुम्ती बाटोमा मन लाग्दै हल्लाउँदै हिँड्यो भने त गुल्टेर फेरि
होइन, यहाँबाट हिँडेको पाँच थर मुङलिन पुगेपछि त्यहाँबाट चाहिँ पश्चिम जाने बाटो चाहिँ 4 लेनको छ भनेर बाटो सजिलो छ त्यतैतिर हुइक्याइदिउँ भनेर त पाँच थर पुगिँदैन क्या, पोखरा पुगिन्छ त्यसले। हामी त्यो एउटा दिशामा गइरहेका छौँ। अब अर्को एउटा विषय चाहिँ असन्तुष्टि किन भन्ने एउटा हेर्नुहोस् न भन्ने छ, एक खालको चाहिँ हेरेर बोल्नु नि त। म जेठ 15मा बजेट प्रस्तुत नहुन्जेलसम्म यो सरकारको कुनै पनि आलोचना गरेको थिइनँ। त्योभन्दा अगाडि दुईटा चिजमा मेरो आलोचना थियो। एउटा आलोचना भनेको चाहिँ विद्यार्थी सङ्गठनहरू खारेजीको जुन प्रश्न छ त्यो कुरा गलत छ। किनभने अहिलेको सरकारमा जो हुनुहुन्छ उहाँहरूले सरकारी विद्यालय सरकारी कलेज देख्नु भएको छैन। हामीले देखेका छौँ नि त सरकारी कलेज र सरकारी विद्यालय। एउटा सरकारी कलेजमा आरआर क्याम्पसमा मैले चाहिँ आइएको एक्जाम दिँदा आरबाट अल्फाबेटिकल्ली नाम आउँदाखेरि पनि 4700 थियो मेरो नम्बर। त्यति धेरै विद्यार्थी कलेजको प्रशासनले मात्रै पढाउन सक्छ? सक्दैन। त्यो विद्यार्थी सङ्गठनहरूले भित्रभित्रबाट व्यवस्थापन गरिरहेका हुन्छन्। अहिले पनि एउटा क्लासमा 90 जना विद्यार्थी राखेर पढाउने हो ब्याचलर्सको। त्यो विद्यार्थी कलेज प्रशासन र शिक्षकले तँलाई कान समातेर उठबस गराउँछु भनेर नियन्त्रण गर्न सक्छ? सक्दैन। विद्यार्थी सङ्गठनहरू यदि खारेज हुन्छन् भने कलेजहरू अराजकताका अखडा बन्छन् र कलेजहरूको पढाइ सकिन्छ र सामुदायिक कलेजहरू सरकारी कलेजहरू सकिन्छन्। एक, कलेजभित्र खुकुरी प्रहार भयो भन्ने केही प्रश्नहरू पनि आउँछ। ल, विद्यार्थी सङ्गठन नै नभएका निजी कलेजभित्र खुकुरी प्रहार भएका घटना कति छन्? सरकारी कलेजमा भन्दा बढी छन्। ती घटनाहरू समाचारमा आउँदैनन् किनभने त्यसमा राजनीतिक आबद्धता छैन। तर सरकारी कलेजमा भन्दा बढी खुकुरी प्रहार र कुटपिटका घटनाहरू प्राइभेट कलेजमा पनि भएका छन् नि त। अब त्यसले गर्दाखेरि त्यो खारेज नगर्नुहोस् भन्ने मेरो कुरा थियो। दोस्रो कुरा के थियो भने अघिल्ला वर्षहरूमा वैशाख जब लाग्थ्यो सरकार भर्ना अभियान चलाउँथ्यो, सरकारी विद्यालयमा भर्ना गर्नुहोस्, अभिभावकलाई कन्भिन्स गर्थ्यो। त्यति मात्रै नभएर अभिभावकत्व ग्रहण गरेर सक्नेले नसक्नेलाई जिम्मा लिएर पढाउनुहोस् भन्ने पनि अभियानहरू चलाउँथ्यो नि त। अहिले पनि त्यस्ता कति विद्यार्थीहरू पढिरहेका छन्। यसपटक के भयो, 25 गतेसम्म स्कुल नखोल्नु बन्द। सरकारी स्कुलले सरकारको आदेश मान्नै पर्यो। 25 गतेसम्म सरकारी स्कुल बन्द छ। 15 गतेदेखि निजी विद्यालयहरू सञ्चालनमा छन्।
25 गतेसम्म सरकारी विद्यालय चाहिँ बन्द छ, 15 गतेदेखि निजी विद्यालय भनेपछि सरकारीमा नपढ्नु, घुमाउरो ढङ्गले निजीमा जाऊ पो।
निजीमा जाऊ भन्नेतिर गएन त। आशय के छ मलाई थाहा छैन, उद्देश्य के हो मलाई थाहा छैन, तर व्यवहारमा भएको कुरा त परिणाम त त्यही हो नि त।
परिणाम चाहिँ फेरि त्यो आयो
परिणाम त फेरि त्यो आयो। सँगै अहिले शिक्षा मन्त्रीले चाहिँ अस्ति सदनमा जबस्ती गर्दा भन्दै हुनुहुन्थ्यो कि अब विद्यालयहरू मर्ज गर्दै जानुपर्छ, त्यसको तयारी हामी गर्दैछौँ। म माननीय शिक्षा मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, यो तपाईँले गर्नै नहुने कामको दिशामा अगाडि बढ्दै हुनुहुन्छ। आज विद्यार्थी नहोलान्, भोलि त विद्यार्थी भरिनुपर्छ नि त सरकारी विद्यालयमा। आज विश्वास नहोला सरकारी विद्यालयसँग, भोलि त होला नि सरकारी विद्यालयसँग विश्वास। अनि त्यो बेला म सरकारी विद्यालयमा पढ्छु भन्दाखेरि पनि पढ्ने ठाउँ नहुने वातावरण बनाउनु हुँदैन नि त। गलत दिशामा सरकार हिँडिरहेको छ। त्यसले गर्दाखेरि यो सरकारलाई खबरदारी गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्यो।
भन्ने निष्कर्षमा पुग्नुभयो। अब तपाईँ बोल्न, तपाईँ त बोलेर खाएको मान्छे, तपाईँको जीविकोपार्जनको साधनै बोल्ने हो नि त होइन।
हजुर, हो,
तपाईँको मुख बन्द गरिदियो भने तपाईँको पेट बन्द हुन्छ, यो त सत्य हो, परिवारको पेट बन्द हुन्छ होइन।
ओके
तपाईँहरूलाई बोल्न त देला जस्तो त छैन नि त। अब तपाईँहरूका गाई जात्राहरू हुन्छन्। अब हिजो त मुलुक बर्बाद भयो बर्बाद भयो भन्ने भाष्य छ नि त होइन।
छ।
त्यो भाष्य त तपाईँहरूले खडा गर्दै हो नि। सिस्नु पानी अघि थुप्रै थुप्रै नाम म कसैको लिन्न होइन। त्यसले कहिले मुलुकमा सकारात्मक छ भन्ने त देख्दै देखेन।
अहिले त्यसमा
देखेर त्यो पनि विदेशीबाट पैसा ल्याएर प्रोजेक्ट चलाएर, मैले गलत भने, मैले गलत भने, यो त गरिएको त हो नि त।
अब त्यो सबैलाई एउटै बास्केटमा नहालौँ, यसलाई सबै एउटै बास्केटमा नहालौँ। तर अब यसमा तपाईँ
मुलुक बर्बाद भयो भन्ने भाष्य खडा गर्न डलरको ओहिरो त लाइयो नि, लाइएन,
एक लेभलको उपयोग त्यो पनि भएकै हो, नभएको होइन।
भयो नि होइन। कविता पनि चाहिँ डलर ल्याएर कविता पनि लेखियो नि, लेखिएन।
कवितामा चाहिँ कवितामा मसीभन्दा बढी डलरहरू छरपष्ट भएका कविताहरू पनि छन् समाजमा, नभएका होइनन्।
गीत पनि लेखियो नि त होइन, छ नै। नाटक पनि डलर ल्याएर लेखियो नि त होइन, लेखियो नि त होइन।
तर सबैलाई त्यो एउटै बास्केटमा कहाँ हाल्नु हुँदैन भने म सुन्नु है, मैले मेरो व्यावसायिकताको अब म तपाईँलाई भन्छु हो, अब म तपाईँलाई अब म यसलाई व्याख्या गर्छु, म
मैले सबैलाई लाखिनँ, मैले तपाईँलाई इज्जतै गर्नुपर्छ, किनभने तपाईँ मेरो आज पाहुना त भगवान् हो सर होइन। म तपाईँलाई इज्जतसहित के सोधेको भने गीतमा, कवितामा, नाटकमा, प्रहसनमा, हास्यरसमा डलर हालेर यो मुलुक बर्बाद भयो भन्ने भाष्य त तपाईँहरू जस्तैहरूले हो नि त खडा गरे होइन र?
यसलाई म दुईटा व्याख्या गर्छु।
जस्तै भन्ने कुरामा अलिकति म सत्यता देख्छु र पुरा यसमा सत्यता देख्दिनँ। अब यसलाई म रिभर्स तपाईँमा चाहिँ राख्न चाहन्छु। कलाकारिता विशेष गरी हास्य व्यङ्ग्य त समाचारको हेडलाइन अनुसार निर्धारण हुन्छ। अब तपाईँ आउनु है, मैले भनेको ठाउँमा ठ्याक्कै आइपुग्नु है त। समाचारको हेडलाइन जे हो त्यसमा एक दुई ट्विस्ट हानेर त्यसमा फन्नी एलिमेन्ट हालेपछि कमेडी बन्छ। अब सम्झिनुहोस्, कलाकारहरूले देश बिगार्ने कन्टेन्ट कहाँबाट लिएको थियो हो?
त्यो मिडियाले उत्पादन गरे, मै भन्ने नि त त्यो कुरा। थुप्रै मिडियाहरूले यो काम गरे।
ओके, ल यसमा स्वीकार गर्नुहुन्छ होइन। अब मैले यसमा अर्को एउटा चिज के हो भने कतिपय मान्छे सिधा फन्डेड मान्छेहरू हुन्छ। त्यो फन्डेड मान्छेहरूलाई इस्युहरू इस्टाब्लिस गर्नको लागि पैसा दिन्छ, त्यसमा त्यसको प्रमोसन गराइदिन्छ, त्यसको विज्ञापन गराइदिन्छ, फेसबुक युट्युबमा बुस्ट गराइदिन्छ, त्यसले एउटा कन्टेन्टको फ्लो यतापट्टि हो भन्ने बाटो देखाइदिन्छ। जब यो कुरा चल्दो रहेछ भन्ने लाग्छ मान्छेलाई, त्यसपछि अर्को मान्छेले स्वतःस्फूर्त रूपमा पनि त्यस्तै काम गर्छ। यसको सिम्पल उदाहरण तपाईँलाई बताइदिन्छु। तपाईँहरूको पत्रकारितामा बालेन शाहले यस्तो गरे घोषणा भन्ने टाइटललाई चाहिँ बुस्ट पठाइदिन्छ होइन। त्यो भएपछि बालेन शाहमाथि यस्तो प्रहार भन्ने पनि जान्छ कि भन्ने ट्राई गर्छ नि त। तर मान्छेले बालेन शाह भन्ने टाइटल चाहिँ छुटाउन खोज्दैन, किनभने भ्युज त्यसमा छ भन्ने ट्रेन्ड एउटा सेट भएको हुन्छ नि। कलाकारितामा पनि त्यस्तै ट्रेन्डहरूले पनि कहिलेकाहीँ काम गरिदिन्छ
जस्तो कतिपयले ओलीको के समर्थन गर्छन् कि विरोध गर्छन्, त्यसले पनि एउटा बुलिङमा सहयोग पुर्याउँछ।
कि विरोध गर्छन्, गर्छ। अब तपाईँलाई अघि भनेको ठाउँमा म फेरि आउँछु। हामीले चाहिँ कलाकारिता भनेको त ठट्टा हो नि त, ख्याल ठट्टा होइन त, जिस्किने काम हो नि त। कहिलेकाहीँ तपाईँहरू पत्रकारिताबाट अथवा समाजबाट हामी कलाकारमाथि त्यो जिम्मेवारीको खोजी गर्नुहुन्छ जुन जिम्मेवारी सरकारमा खोज्नुहुन्न के। अब तपाईँलाई भनौँ,
हाँस्ने मान्छेलाई किन नरुएको त भनिरहन मिलेन नि, किन कम हाँसिस् बरु भन्न मिल्यो।
अब हाम्रो समाजप्रति म अलिकति खुसी कहाँ पनि छु भने कहिलेकाहीँ हाम्रै साथीभाइहरूमाथि अनर्गल मुद्दाहरूसम्म पनि चलेका छन्। त्यो विषय अलग छ, फेरि त्यो विषयमा म जान्न। तर कुरा के हो भने दुःख यस कारणले लाग्छ कि अभिव्यक्तिको स्वतन्त्रतामाथि अङ्कुश लाग्दैछ।
म तपाईँलाई यहीँ जोड्दैछु, यसपालि तपाईँहरूका पहिला हिजो केपी ओलीलाई
र सुन्नुहोस् है, फेरि खुसी एकैछिन पछि यसलाई म सिद्ध्याउँछु। दुःख यस कारणले लाग्छ कि अभिव्यक्ति स्वतन्त्रता बिस्तारै कुण्ठित हुने दिशामा पो जान्छ कि। खुसी यस कारणले लाग्छ कि देशको सरकारको प्रधानमन्त्रीले बोलेको कुरालाई भन्दा बढी कमेडियनले बोलेको कुरालाई सिरियसली लिन्छ समाज। तपाईँलाई एउटा सिम्पल कुरा बताइदिन्छु। प्रधानमन्त्री सम्माननीय बालेन्द्र शाहले संसदमा गएर के भन्नुभयो भने उहाँलाई एउटा प्रश्न आएको थियो, भिजिट भिसाको के हुँदैछ तपाईँ बताइदिनुहोस्, सदन जान्न चाहन्छ। भनेको भिजिट भिसा प्रकरण भनेको एउटा यस्तो इस्यु थियो जसले भदौ 23 को घटनालाई ठुलो योगदान गरेको थियो।
त्यो एउटा महत्त्वपूर्ण कारक हो त्यो
पोहोर सालसम्म हामीलाई के लाग्थ्यो भने भिजिट भिसाको नाममा मानव तस्करी हो यो भन्ने थियो नि त। संसदमा कति दिन संसद अवरुद्ध भयो, मान्छे बेच्ने, जनता बेच्ने, भिजिट भिसाको नाममा मान्छे बेच्ने, तस्करी गर्ने भनेपछि मान्छेलाई के लागेको थियो भने ओहो बेच्दो रहेछ नि त, कुनै दिन मलाई च्याप्प समातेर भिजिट भिसामा बेच्दियो भने के गर्ने, बेचेर लगेपछि उहाँ चाहिँ साङ्लो लाएर ओसार पसार गर्छ होला, दास प्रथा जस्तो होइन, पुरानो हाम्रो दन्ते कथामा जस्तो चाहिँ घुँडा फुस्काएर नली खुट्टाको हातो राखेर जाँतो घुमाउन बोलाउँछ कि, आँखै निकालेर बेचिदिने हो कि, किडनी नै बेचिदिने हो कि, बेची नै दिएपछि सकिएन भन्ने लाग्थ्यो।
भाष्य त्यही बनाइयो भाष्य
त्यो प्रसङ्गमा संसदमा प्रश्न उठ्यो, एकजना सांसदले प्रश्न सोध्नुभयो, प्रधानमन्त्रीले जवाफमा के भन्नुभयो भने त्यो भिजिट भिसामा जाँदाखेरि चाहिँ अलिकति गाह्रो गाह्रो रहेछ उतातिर श्रममा कन्भर्ट गर्न, अब त्यो कुरालाई सरकारले चाहिँ सहजीकरण गर्छ। के बोल्या भाइ, के बोल्या भन्ने ट्रोलको मिमको याद आयो मलाई त्यो सुन्दा नि। अब के सरकार सरकारी तौरमा मानव तस्करीमा उत्रिएको हो? सरकारको प्रधानमन्त्री जनता बेच्नको लागि सेटिङ हानिराख्या हो? हाम्रो देशको प्रधानमन्त्रीले भिजिट भिसामा गएको मान्छेलाई उतै श्रम भिसामा कन्भर्ट गर्नको लागि सहजीकरण गरिदिन्छु भन्दै गर्दा कुनै एउटा नेपाली नागरिक कुनै एउटा एम्बेसीको गेटमा पुगेर चाहिँ मलाई भिजिट भिसा they घुमेर आउँछु भन्दाखेरि के बुझ्छ भित्र बस्ने कर्मचारीले?
सहजीकरण गर्छु।
देशको अस्तित्व के हुन्छ, देशको इज्जत के हुन्छ? एक। दोस्रो एउटा प्रश्न, अर्को एकजना सांसदले प्रश्न सोध्नुभयो, नेपाल संयुक्त राष्ट्र सङ्घ लगायतका विभिन्न संस्थाहरू मार्फत आर्थिक मानव विकास सूचकाङ्क लगायतका कुराहरूमा चाहिँ आफ्नो योग्यता पुष्टि भएपछि विकासशील राष्ट्रमा यही वर्ष प्रवेश गर्दै थियो।
किन सरकारले निवेदन दिएर 2 वर्ष हामीलाई अति कम विकसितमै राखिदिनु भनेर पत्र लेख्नुभयो? हामी विकासशील राष्ट्रमा परिणत भएको भए त हाम्रो आत्मसम्मान बढ्थ्यो होला नि भनेर प्रश्न गर्नुभयो।
बढ्थ्यो होला।
जवाफमा प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने हामीलाई अहिले आत्मसम्मान चाहिएको होइन, हामीलाई पैसा चाहिएको हो। केही वस्तुहरूको ट्याक्सको दर रेटहरूमा चाहिँ अति कम विकसित हुँदाखेरि अलिकति सहजता हुन्छ, त्यसले गर्दा त्यो सहजता लिनको लागि हामीले यो चाहिँ रोकेका हौँ भन्नुभयो। यो कुरालाई त जनताले सिरियसली लिँदैन, सिरियस त हामीले बोलेको कुरालाई लिन्छ नि त। अब यसलाई म तपाईँलाई के भन्न चाहन्छु भने यो प्रधानमन्त्रीज्यूले किन बोल्नुभएको हो भने देश 35 वर्षमा सखाप भयो भन्ने न्यारेटिभमा आन्दोलन गर्ने, बच्चा मार्ने, अनि मरिसकेको सरकार आइपुग्दाखेरि देश त अति कम विकसितबाट विकासशील राष्ट्रमा प्रवेश गरेछ, अपग्रेड भयो, राम्रै भएको रहेछ भन्ने कुरा कसरी सहन सक्ने भनेर उहाँहरूले 2 वर्ष पछाडि धकेलिदिनु भएको। यसलाई म टुङ्ग्याउँछु। र उहाँहरू के पनि देखाउन चाहनुहुन्छ भने हेर, पुराना बुढाहरू हुन्जेलसम्म देश अति कम विकसित थियो, हामी आएपछि विकासशील राष्ट्रमा प्रवेश गरायौँ भनेर 2 वर्षपछि देखाउन खोजिराख्नु भएको छ। यो कुरा त गलत हो नि।
अब यही जोड्छु, अब यो तपाईँहरू मार्फत
देशको प्रधानमन्त्रीले आत्मसम्मान चाहिएको होइन, हामीलाई पैसा चाहिएको भन्दा सिरियसली नलिने समाजले हामीले बोलेको कुरालाई सिरियसली लिन्छ।
मैले तपाईँहरू अब यी कुराहरू उजागर भएर यसपालि गाई जात्रा आउँछ नि त,
यो वर्ष गाई जात्रा आउँछ होला, आउनुपर्छ, गाई जात्रा आउनुपर्छ।
सधैँ ल्याउनुहुन्छ त
अब व्यक्तिगत रूपमा म आफैलाई तपाईँलाई भन्छु, गत वर्ष सुन्नु है,
कि अहिले पनि अब देउबा केपी ओलीहरू नै तपाईँहरूका हास्यरसका पात्र हुन्छन्, उडाउने तेजोवधका पात्रहरू हुन्छन्?
यही विषयमा म तपाईँलाई भन्छु, गत वर्षको गाई जात्रामा गत वर्ष प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो र उहाँसँगै म बन्दैछ नेपालको काम पनि गरिरहेको थिएँ। एउटा अभियान जहाँ देश सकिएको छैन, देश बन्दैछ भन्ने हिसाबले म त्यो गरिरहेको थिएँ।
म अब त लाँदैछु त तपाईँलाई यसमा यो गाई जात्राको कुरा सकेर
म दिउँसो गाई जात्रामा व्यङ्ग्य गर्थेँ, मतलब साँझमा, र त्यसको राति गएर प्रधानमन्त्रीसँग इन्टरभ्यू पनि गरे हो। मेरो व्यङ्ग्य चेत र मेरो अनुभवको बिचमा एउटा चिज तपाईँलाई के भन्छु भने बन्दैछ नेपाल मैले एउटा आत्मघाती काम गरे हो, मैले मेरो करियरको बलिदान गरे हो यो देशको लागि। यो देश जल्दैछ भनेर मैले त्यो प्रोग्रामको बिचमा पनि भनेको छु कि हामी हरियो पर्दा राखेर, यसलाई म सिद्ध्याउँछु, हरियो पर्दा राखेर हामी एउटा गालीको कार्यक्रम चलाउने हो भने योभन्दा धेरै भ्युज आउँछ भन्ने कुरामा विश्वस्त छौँ।
मैले त एकमा ल्याउँछु,
तर हामी हरेक हप्ता कर्णालीका कुना कन्दरासम्म पनि पुगिरहेका छौँ र मैदानमा पुगेर मैदानका दुःख र मैदानका सम्भावना दुवैलाई लिएर आइरहेका छौँ। किनभने हामीलाई राम्रोसँग थाहा छ, आगो झोस्ने बदमासलाई भन्दा आगो निभाउने दमकलको कर्मचारीलाई बढी दुःख हुन्छ। मैले यो आगो लाग्छ भन्ने कुराको सङ्केत अगाडि नै गरिसकेको थिएँ।
मैले त्यही भन्दैछु।
सँगै अब तपाईँलाई यसलाई म ठिक्क यसलाई टुङ्ग्याउँछु।
अब यस्ता
र गत वर्षको गाई जात्रामा मैले दुईटा चिजहरू बोलेको थिएँ, अहिले पनि सम्झिन्छु। साउनमा गाई जात्रा हुँदा मैले भनेको थिएँ, जनता नदी जस्तै हो, जनता नदी जस्तै हो, नुहाऊ फोहोर फ्याँक या ढल मिसाऊ नदीले के सहन्न, तर जब नदीले बदला लिन्छ बाँकी केही रहन्न। भदौमा त्यो भयो। हामीले महसुस गरेको कुराहरू निर्भयतापूर्वक बोल्ने पनि अवसर थियो यो वर्ष।
जस्तै अहिले प्रधानमन्त्रीले नेपालले नै भारतको सीमा बिचेको छ भनिदिनु भयो, थुप्रै थुप्रै हिजो अब हाइवे होइन, हाइवेमा चाहिँ गाडी स्पिड भन्यो पञ्चट होला, त्यहाँ त क्रस बोर्डरको कुरा, क्रस पासको कुरा होला होइन, टर्निङहरूको आउला, उहाँ आफैले चाहिँ त्यो भन्नु।
अब तपाईँलाई भनेको होइन, त्यहीँभित्र पनि अलिकति टर्निङहरू त हाइवेमा पनि होला।
अब यस्ता सबै बिम्बहरूलाई प्रयोग गरेर यसपालि गजब गाई जात्रा नेपाली जनताले परम्परागत भन्दा नयाँ जान्नेलाई छान्नेहरूमाथि समीक्षात्मक टिप्पणी गरिएका, मैले यो सम्पादन के शैलीमा भने समीक्षात्मक टिप्पणी गरिएका गाई जात्राहरू यसपालि जनताले सुन्न पाउन, देखाउन पाउन्न हुन्छ कि हुँदैन?
यो वर्ष आशंकाहरू छन्, गाई जात्राका कार्यक्रम होला नि त, अथवा सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरले गाई जात्राको आयोजना गरिरहेको छ पछिल्लो समय, जुन सरकारी स्वामित्वभित्रबाट हो।
अथवा
यस वर्ष पनि गर्छ भन्ने मेरो विश्वास हो।
हिजो सरकारलाई उडाउन सरकारी संस्थाहरू नै प्रयोग भएको थिए,
त्यस्तो पनि होइन, सरकारलाई उडाउन भन्ने टर्मलाई म कहाँ चाहिँ स्वीकार गर्दिनँ भने सरकारलाई खबरदारी गर्न, सरकारलाई खबरदारी गर्न। म फेरि तपाईँलाई भन्छु, सरकारको प्रधानमन्त्रीले बोलेको भन्दा बढी सिरियसली हामी कमेडियन बोलेकोलाई नलिदिनुहोस्।
तपाईँले भन्नु म त्यो तपाईँहरूलाई लाग्दैन कहिलेकाहीँ तपाईँहरू जो कलाकारले आवश्यकताभन्दा बढी सरकारको तेजोवध गरियो जसकारण राजनीति अहिले दुर्घटनामा पुग्यो भन्ने चाहिँ तपाईँलाई लाग्यो कि लागेन?
यो सब ओके। दुईटा चिजमा तपाईँलाई आउँछु ल। म आफै पनि गाली खाने मान्छे एउटा शिकार हो। के कारणले भन्दाखेरि देश बन्दैछ भनेको कारणले।
अब देश बन्दैछ कि छैन, म एउटा मलाई अलिकति सुन्नु न,
अब म त्यहाँ लाग्छु होइन, मैले तपाईँलाई यो देश जल्नमा मैले सोझो जवाफ चाहिँ के चाहेँ भने यो देश जल्नमा बल्नमा सिंहदरबार बल्नमा तपाईँहरू जति कलाकारहरू पनि कारक चाहिँ बन्नुभयो कि भएन?
यसमा दुई खालको हेर्नुपर्छ भन्ने लाग्छ। जस्तो मलाई गाली आउँछन्, फेसबुकभरि मलाई असङ्ख्य गाली आउँछन्, ती गाली गर्ने मान्छे फन्डेड हुन् भन्न म सक्दिनँ। ती मान्छेहरू कन्भिन्स्ड मान्छे हुन्, एउटा थट प्रोसेसमा कन्भिन्स्ड मान्छे हुन्। कुरो बुझ्नु भएन? सोसियल न्यारेटिभ जो निर्माण हुन्छ नि मिडियाको थ्रुबाट, अनि त्यसपछि फेरि मिडियाले हामी कलाकारलाई इन्फ्लुएन्स गर्छ, मिडिया, कलाकार, त्यसपछि ओपिनियन लिडरहरू, त्यसपछि चिया पसलमा गफ गर्ने मान्छेहरू, यो सबै मिलेर एउटा न्यारेटिभ निर्माण हुन्छ। अब त्यो न्यारेटिभको प्रभाव के हुन्छ भने बन्दैछ नेपाल भनेर भने बापत मैले गाली खाइरहेको छु। अहिले पनि तपाईँ मेरो वालमा गएर हेर्नुहुन्छ भने गालीको वर्षा छ।
जनताको चाहिँ नि जनताको अहिलेको अभिमत के छ भने नेपाल बन्ने भन्दा पनि कुनै चमत्कारिक मान्छे झिल्के मिल्के आएर मुलुक चलाइदिने भन्नेतिर जनताको त्यो छ नि त।
अब म तपाईँलाई भन्छु कि हो, अब तपाईँको प्रश्न र यो अहिलेको क्रस क्वेसनलाई म फेरि कहाँ लगेर सम्भव गर्छु भने म त्यो एउटा इच्छा शक्ति बोकेको मान्छे थिएँ जसले गालीको वर्षातका बिचमा पनि बन्दैछ नेपाल, हतोत्साहित नबनौँ है। यसको अर्थ फेरि त्यहाँ चाहिँ सुशासनमा समस्या छ भन्ने कुरामा मेरो आँखा चिम्लाई होइन, त्यसमा त खबरदारी गर्ने हो। सुन्नै, म तपाईँलाई फेरि भन्छु, भ्रष्टाचार बढ्यो होइन, भ्रष्टाचार बाँकी नै छ। जस्तो आर्थिक स्थिति पत्र लगायतमा हेर्दा पनि के भयो भने 72 सालभन्दा अहिले आइपुग्दा नेपालको भ्रष्टाचारमा चाहिँ नेपालमा भ्रष्टाचार कम भयो भन्ने त स्वर्णिम वाग्लेले देखाइराख्नु भएको छ। नेपालले 4-5 स्थान माथि उक्लियो भनेको भ्रष्टाचार कम गरेर अङ्क बढ्यो त्यो छ, तर त्यति पर्याप्त छैन नि त। हामी एक नम्बरमा जाउँ न, हाम्रो सदाशयता त्यो हो नि त व्यङ्ग्यको त।
अब म यहीँ आएँ। अब
अनि म जस्तै हो,
हाम्रो नेपालमा अहिले एउटा भ्यास के छ भने मुलुक बर्बाद छ भन्ने छ नि त होइन? तपाईँले त यो बर्बादै हो त हाम्रो मुलुक।
म त बर्बाद हो, म त बन्दैछ नेपाल भन्नेवाला मान्छे हो।
के के बनेछ त मलाई अलिकति भन्दैन त ल।
के के बनेको छ म तपाईँलाई भन्छु है त। एउटा हामीले ऐतिहासिकतामा कहाँ जानुपर्छ भने राणा शासनको अन्त्य हुँदा नेपालमा जम्मा 5 किलोमिटर सडक थियो, त्यतिखेर अमेरिकामा 4.5 लाख किलोमिटर सडक थियो। राणा शासन अन्त्य हुँदा अगाडिको कुरा, राणा शासन अन्त्य हुँदा नेपालमा लगभग 226वटा जति संस्कृत नेपाली अरू गरेर विद्यालयहरू थिए।
75 वर्ष अगाडिको कुरा,
त्यति नै बेला जापानमा लगभग 41,000वटा विद्यालय थिए। अहिले जापानमा 39,000वटा विद्यालय छन्। भनेको अहिले जति विद्यालय छन् त्यो राणा शासनको अन्त्य भइसक्दा जापानमा खुलिसकेका थिए। हस्पिटलको कुरा गर्नुहुन्छ भने 1850मा नै बेलायतमा हस्पिटलको रिफर्मेसनको आन्दोलन चलेको थियो सन् 1850मा। हाम्रोमा 1950 आइपुग्दाखेरि केही नरदेवी वीर हस्पिटल वीरगन्जको बाहेक अस्पताल थिएन 7 सालमा हामी आइपुग्दा। विद्युतीकरणको कुरा गर्नुहुन्छ भने 1 मेगावाट चाहिँ चान्चुन बिजुली थियो 7 सालमा आइपुग्दा। हामी इतिहासलाई बिर्स्यौँ भने अहिले हामी थप निराश हुन्छौँ। अब त्यहाँबाट विकासक्रम अगाडि बढ्दा 47 सालमा आइपुग्दाखेरि सडकहरूको कुरा गर्नुहुन्छ भने लगभग 7,000 किलोमिटर कच्ची पक्की सबै जोड्दा 47 सालमा। अहिले कति छ सडक सञ्जाल? तपाईँ अनुमान गर्न सक्नुहुन्छ अहिले नेपालमा सडक कति छ? कच्ची पक्की सबै गर्दा लगभग 1,10,000 किलोमिटरभन्दा बढी लामो सडक सञ्जाल निर्माण भइसकेको छ अहिले। यो मैले भने होइन, साथीहरू आएर फेरि ए ठुलो कुरो गर्छस् नभन्नु होला। सुनिल लम्साल अहिलेको भौतिक पूर्वाधार मन्त्रीले हिजो अस्ति जवाफ दिएको ठाउँमा हेर्नुहोस्, 1 लाख किलोमिटरभन्दा धेरै चाहिँ कच्ची सडक छ, हामीले कसरी सबै पिच गरेर सक्छौँ भन्नुभएको छ। अहिले उहाँहरूलाई अतेस लागिरहेको छ, यति धेरै छ।
यति धेरै काम भएको रहेछ।
बिजुली तपाईँको 7 सालमा 1 मेगावाट थियो, 47 सालमा आइपुग्दा 200 भन्दा अलि बढी मेगावाट थियो। अहिले आइपुग्दाखेरि जडित विद्युतको क्षमता 4100 मेगावाटभन्दा बढी छ। विद्युतको कुरा, विद्युत उपयोग गर्ने मान्छेहरूको सङ्ख्या कति छ? लगभग चाहिँ 100% भनेको 98% भन्दा माथि, 99 त विद्युत प्राधिकरणको दाबी हो बिजुलीमा। खानेपानी हेर्नुहुन्छ भने आधारभूत खानेपानी भनेको धारो खोल्यो आएको पानी सिधा चाहिँ खान मिलेन, उमालेर खानुपर्ने गरेको लगभग 95%मा पुगेको छ आधारभूत खानेपानीको कुरा। शिक्षाको कुरामा चाहिँ 76%मा पुगेको छ र सरकारी शिक्षालयको गुणस्तर वृद्धि गर्नको लागि अहिले पनि नेपालका 12,000 भन्दा बढी आइसिटी ल्याबहरू छन् सरकारी स्कुलमा, कम्प्युटरका ल्याबहरू।
सरकारी स्कुलमा कम्प्युटरका ल्याब 12,000 भन्दा बढी छन्, जहाँ एउटै ल्याबमा 20 देखि 50 वटासम्म कम्प्युटरहरू छन्। शिक्षाको गुणस्तर वृद्धिका लागि प्रयत्न त भइरहेको छ नि त, साक्षरता मात्रै बढेको होइन नि त। विश्वविद्यालयहरूको कुरा गर्दाखेरि एक खालका साथीहरू छन् मिडियामा बसेर हल्ला चलाएर अहिले सांसद बनेका साथीहरू, म नाम नलिउँ, कोही न्युज 24मा बसेर काम गरेका थिए, कोही ग्यालेक्सीमा बसेर काम गरेका थिए, कोही इमेज च्यानलमा बसेर काम गरेका थिए। ती मान्छेहरूले यो देशमा केही नै भएन भन्दै गर्दाखेरि त्यही राजा महेन्द्रले बनाएको त्रिभुवन विश्वविद्यालय पढेर ठुला कुरा गर्ने भनिरहँदा त्रिभुवन विश्वविद्यालय र महेन्द्र संस्कृत विश्वविद्यालय दुईटा विश्वविद्यालय थिए 47मा आइपुग्दा, अहिले आइपुग्दा लगभग 18 भन्दा बढी विश्वविद्यालय छन्, जहाँ सुदूरपश्चिमको विशाल दशरथ चन्द्र मेडिकल विश्वविद्यालयसम्मको कुरा छ नि त। यो चिजहरू भएन भनेर कसैले भन्छ भने फेरि आउनुहोस्, बहस गरौँ।
फेरि त्यही भएन भन्दै बहस गर्नेहरूको अहिले हालिमुहाली छ नि त। संसदमा गएर 30 अर्ब काण्डमा पनि उहाँहरू पनि मुछिनु भएको छ।
त्यही निराशाको खेतीबाट उहाँहरू आउनु भएको छ। अब अघि मैले भने हो, मैले भनेको जगदीश खरेलजीले सिओ पनि बन्दैन भनेर चाहिँ बारम्बार भनिरहँदा उहाँकै जिल्ला दोलखामा 450 मेगावाटभन्दा बढीको अपर तामाकोशी, जुन नेपाली लगानी, नेपाली डिजाइन, नेपाली इन्जिनियरिङ, नेपालीहरूले काम गरेर पूर्णत नेपाली सामर्थ्यमा निर्माण भएको उहाँको आँखाले किन देखेन?
सियो नै बन्दैन भनेर प्रश्न सोध्नुहुन्थ्यो उहाँहरू, के भयो भन्नुहुन्थ्यो।
नदेखेको होइन, लागिवरी नदेखाएको, किनभने उहाँ उद्देश्यमा काम गरिरहनु भएको थियो।
भनेपछि पत्रकारिता, कला,
आउँछु है त। हामीले के भन्यौँ, बिजुलीमा राम्रो विकास भयो, खानेपानीमा राम्रो विकास भयो, होइन, शिक्षामा राम्रो विकास फड्को मारेकै हो। स्वास्थ्यको कुरामा स्वर्णिम वाग्लेजीले नै निकाल्नु भएको आर्थिक स्थिति पत्र त कम्तीमा राष्ट्रपतिको कार्यकर्ताहरूले पढेर विश्वास गरिदिनु भयो हुन्छ नि त। उहाँको आर्थिक स्थिति पत्रमा के लेखिएको छ भने 72 सालमा आइपुग्दा नेपालमा सरकारी स्वास्थ्य संस्थाको सङ्ख्या 4400 हाराहारी थियो, तर 82मा आइपुग्दाखेरि त्यो 10 वर्षको बिचमा लगभग 8700, लगभग 2 गुणा बढी चाहिँ सरकारी स्वास्थ्य संस्थाहरू निर्माण भए भन्ने छ उहाँकै आर्थिक स्थिति पत्रमा। म यहाँ के भन्न लागिरहेको छु भने उहाँहरूले जुन न्यारेटिभमा काम गर्नुभयो, निराशा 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 निराशा, त्यसको विस्फोट थियो भदौ 23। भदौ 23मा जुन खालको चाहिँ असावधानी सरकारको तर्फबाट, प्रहरीको तर्फबाट भयो, त्यसको नतिजा थियो भदौ 24। तर हाम्रा खरेलजीहरू, खत्रीजीहरू, लामिछानेजीहरू, उहाँहरूको मिडियाको अपेक्षा के थियो भने भदौ 24 ल्याउनु थियो र भदौ 24 ल्याउनको लागि भदौ 23 जरुरी थियो। यो कुरा कसैले होइन भन्छ भने कज एन्ड इफेक्टमा पुराना पार्टीहरूलाई भदौ 24 चाहिएको थियो, जहाँ आफू भाग्नु परोस्, थिएन। हामी भगाउँछौँ, लखेट्छौँ भनेर त उहाँहरूले बारम्बार भने हो नि त। नेता लखेट्नको लागि जनताको रगत बग्नु पर्थ्यो, 23मा त्यो भयो। तर सरकार त्यो कुरामा सावधान हुन सकेन।
कलाकार, पत्रकार, प्राध्यापक, इन्जिनियर, लेखक थुप्रै प्रयोगलाई प्रयोग गरे देश प्रयोगशाला चाहिँ बनाएकै हुन् होइन।
प्रयोगशाला त बनेकै हो, देश त प्रयोगशाला बनेकै हो,
धेरै चिज भएको थियो, जति हुनुपर्ने त्यति भएको थिएन होइन।
धेरै चिज भएको थियो। एउटा चिज के भने म
धेरै थोक भएको थियो तर जति हुनुपर्ने थियो त्यति नभएको कुरालाई टेकेर होइन मुलुकलाई नै एकपल्ट करिब 50 वर्षपछि धकेल्ने एउटा गम्भीर सिंहदरबारै जलाउने एउटा काम चाहिँ गरियो।
हजुर भयो। अब तपाईँलाई यसैमा म फेरि आउँछु।
तपाईँ हामी त्यसमा प्रयोग भनौँ, अरूलाई नदेखौँ, तपाईँ हामी भने मैले अब भयौँ होइन,
अब ओके, अब म त प्रयोग भएँ भनेर कसरी मान्ने? म चाहिँ त्यो कुरामा चाहिँ समर्थन नगरे बापत अहिलेसम्म मैले 10 लाखवटा जति गाली खाएँ। अब तर हाम्रै साथीहरू, मेरै पेसाका साथीहरू पनि त्यसमा प्रयोग हुनुभयो। तर
मैले उहाँहरूलाई नै बिम्बमा राखेर भनेको।
हामी कहाँ गयौँ, के पायौँ र त्यति जलाइसकेपछि हामीले के पायौँ?
सत्ता बालेन्द्रजीको हातमा आयो नि त, केपी ओलीकाबाट खोसिएर, देउबाजीकोबाट खोसिएर सत्ता बालेन्द्रजी कहाँ पुग्यो, सत्ता गगनजी कहाँ पुग्यो।
अब हो, अब यसलाई यसमा मैले ओके, यसमा मैले बोल्नै पर्ने एउटा कुरा छ, मलाई बोल्न दिनुहोस्। यो चाहिँ उहाँहरूले भन्नुभएको थियो हामी जलाउँछौँ, हामी नै बनाउँछौँ आन्दोलन गर्दै गर्दा। त्यो कुरामा मलाई विश्वास थिएन, किनभने पहिले पनि कसैले भनेको थियो पुरानो नभत्काई नयाँ बन्दैन।
माओवादीले भन्यो
त्यतिखेर पुरानो भत्काइयो तर नयाँ बन्ने कुरामा समस्या भयो। उहाँहरूले त नयाँ बनाउनु भएन नि।
भत्काएर बनाउन सकिन्न भन्ने उदाहरण त माओवादी नै थियो।
माओवादीले भत्काएको चिज चाहिँ पछि अरू कसैले आएर बनाइदिनु पर्यो नि। एक दोस्रो कुरा चाहिँ ती जलेका संरचनाहरू अझै कति बन्न बाँकी छन्, बन्न थालेकै छैन, त्यसको खर्च कति हो। अब त्यो जलेपछि त्यो हामी जलाउँछौँ, हामी नै बनाउँछौँ भन्ने कुरामा के हो भने वालेन्द्र शाह प्रधानमन्त्री बन्ने बित्तिकै यति धेरै एआई भिडियोहरू आए जहाँ टक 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 डोजर चल्छ, झुझुझुझुझु होइन, फास्ट फरवार्डमा टाइम ल्याप्स टाइपको झुझु उठ्यो रङ्गशाला, अर्को ठाउँमा झुझु डोजर चल्छ, फैलियो बाटो, झुझु डोजर चल्छ, बन्यो ओभर ब्रिज, बन्यो ओभरपास, सबै आइरहेको थियो नि। तर जब बजेट आयो, म यो सरकारको सन्दर्भमा पर्खर हेर नै भन्ने थियो, हेरेर बोल्नुपर्छ के गर्दो रहेछ भन्ने थियो। तर मलाई यो सरकारले ल्याएको बजेट देखेपछि चाहिँ आस लाग्दो केठो जेठाजु पर्यो भन्ने कुरामा म क्लियर छु।
पछि यसले मुहार फेर्दैन, अब यो क्लियर भयो हुन्छ जनता।
यसमा जनतालाई वालेन्द्र शाहजीले पनि मलाई खुसी भएर धन्यवाद दिए हुन्छ कि उहाँले जनताको मन तोड्नुभन्दा अगाडि म नै जनताको विश्वास कम गराइदिन्छु। अति विश्वास गरेपछि मान्छे अति निराश हुन्छ सर। म यसकारण गालीको पनि परवाह नगरिकन लेखिरहेको छु कि अति विश्वासले मान्छे अति निराश हुन्छ र त्यो अति निराश भएको मान्छे चाहिँ राष्ट्रियताप्रति पनि संवेदनशील हुँदैन। त्यसले गर्दाखेरि वालेन्द्र शाहजीको सरकारले गर्ने काम के हो भनेको चाहिँ अर्थमन्त्रीले ल्याएको बजेट कार्यान्वयन होइन। आजको दिनसम्म फेरि एउटा कुरामा नेपाली जनता भ्रममा नबसोस् कि अहिलेसम्म पनि बालेन सरकारले ल्याएको बजेट कार्यान्वयन होइन, यो केपी ओली सरकारले ल्याएको बजेट कार्यान्वयन भइरहेछ। आजका दिनसम्म जे बनिरहेछ असार मसान्तसम्म, त्यसपछिको ठेक्का लाग्दाखेरि लगभग भदौ असोजसम्म, भदौ असोजसम्म त ठेक्का लाग्दैन नयाँ।
असार मसान्तसम्म हुन्छ,
दमकमा बन्दै गरेको आगबिज होस् कि सुरुङ मार्ग होस् कि फास्ट ट्र्याक होस् कि पोखरा जाने सडक होस् कि तपाईँको चाहिँ नारायणघाट बुटवल सडक खण्ड होस् कि भैरवाबाट के अरे भैरवा जाने बुटवल भैरवा सडक होस्, कोहलपुरबाट चाहिँ नेपालगञ्जको सडक होस्, तपाईँको टिकापुर जाने चाहिँ लम्की टिकापुरको सडक होस्, चाहे चाहिँ अत्तरियादेखि चाहिँ धनगढी जाने सडक होस्, धरानदेखि विराटनगरसम्मको सडक होस्, अनि पूर्वमा सप्तरी सिराहा होइन मेची नदीदेखि कमला नदीसम्म लगभग बनिसक्न आँटेको त्यो 4 लेन 6 लेनको सडक खण्ड होस्, त्यसमा बन्दै गरेका ओभरपासहरू हुन्, त्यो अहिलेको सरकारभन्दा अगाडि नै बनेका हुन् ती। त्यहाँबाट पत्लैयासम्मको काम अगाडि बढिसकेकै छ, पश्चिममा गोरुसिंगेसम्मको काम अगाडि बढेकै छ। अब अहिले सरकारले के भन्यो भने हामी चाहिँ यो फास्ट्र्याकको मुखसम्म रेलमार्ग विस्तार गर्ने वाग्लेजीको बजेटमा। वाग्लेजीलाई र अब यहाँ तपाईँ मिडियाकर्मीहरूसँग पनि मेरो चाहिँ गुनासो के हो भने फास्ट्र्याकको मुखसम्म बर्दिवासदेखि जनकपुरसम्म 12 किलोमिटर लगभग जोड्न बाँकी छ अलिकति, बर्दिवासदेखि चोचासम्म 12को तलतिरसम्म निजगढ आसपाससम्म 70 किलोमिटर रेलको बाटोको ट्र्याक बेड निर्माण भइसकेको छ।
निजगढ आसपास भनौँ न।
त्यसको माथि ट्र्याक राख्ने, छेउछाउमा चाहिँ स्टेसनहरू बनाउने, अब थोरै काम मात्रै बाँकी छ, लगभग भनेको त्यसलाई पिच गर्न बाँकी छ, बाटो खनिसकेको छ
उहाँले अहिले बनाउँछु भन्न भ्रम छर्नुभयो।
अहिले भन्दै हुनुहुन्छ होइन।
बाटो धेरै प्रतिशत बनिसकेका छ।
ट्र्याक बेड 700 मिटरभन्दा बाँकी सबै बनिसक्यो भनेर हामीले पोहोर सालै रिपोर्टिङ गरेका छौँ। यो कुरा न एमालेका मान्छेलाई थाहा छ, न काङ्ग्रेसका मान्छेलाई थाहा छ, न माओवादीका मान्छेलाई थाहा छ।
तपाईँले यत्रो सरकारले यत्रो बनिरहँदा पनि जनताको भावना चाहिँ बनेन, किन त यो चाहिँ के हो?
यो चाहिँ अघि भने नि न्यारेटिभ, नेपालमा न्यारेटिभ सेटिङमा कति अर्ब खर्च भयो होला तपाईँ अनुमान गर्नुहोस् त। नेपाल बिग्रियो, खत्तम भयो, यहाँ आन्दोलन गर्नुपर्छ, यिनीहरूलाई उडाइदिनुपर्छ भन्ने कुरामा कति अरब खर्च भयो होला कि खरबमा खर्च भयो होला? तपाईँहरूको पनि त केही त अनुमानहरू होला नि त, कहाँ कहाँ लगानी भयो। तपाईँ एक चिज के हो भने कोही चोखो छैन, पत्रकार, कलाकार, प्रोफेसर, कोलम राइटरदेखि लिएर गएर डाक्टरहरूसम्म पनि प्रयोग भएका छन्
सबै नागरिकता मात्रै नेपाली बोक्ने हुन्, धेरै जति अरूका लागि काम गर्छन्।
होइन। एजेन्सीहरू, हाम्रा इन्टेलिजेन्स एजेन्सीहरू अर्काको इन्टेलिजेन्स एजेन्सीको लागि काम गरेका छन्, सबै चिज छ। अब म तपाईँलाई भन्दैछु, तर पनि आत्तिनु हुँदैन है, देश चाहिँ बन्दैछ। किनभने दैलेखको पेट्रोलियम खानी रोकियो, यो खानी सञ्चालन हुने भने अहिले नै नेपालको अहिलेसम्मको जति पनि वैदेशिक ऋण छ त्यो सबै ऋण त्यो एउटा प्रोजेक्टले तिरिदिन सक्छ। र यदि भदौ 23 र 24 को आन्दोलन नभएको भए अहिलेसम्ममा त्यहाँबाट व्यावसायिक उत्पादन सुरु भइसकेको हुन्थ्यो। रोकियो। बालेन शाहजीले अझै कति समय ताल चलाएर राख्न सक्नुहुन्छ, कति रोक्नुहुन्छ, त्यो उहाँको कुरा हो। तर जनताले यो कुराको खोजी गर्नुपर्छ देश निर्माणको दिशामा जाने हो भने। तपाईँ कृषिमा बालेन्द्र शाहले के भन्नु भने तपाईँले खाजा खानुभयो, खाएँ, तपाईँले खाएको तरकारी विदेशको हो। यही हो प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्रीसँगको इन्फर्मेसन सिस्टम।
नेपालमा अहिले लगभग तरकारीमा आत्मनिर्भरताको दिशामा अगाडि बढेको छ। बजारमा किनबेच भएको तरकारी मध्ये
माछा अन्डामा त हामी पहिलेदेखि हौँ, मासुमा भइसक्यौँ हामी।
माछामा, अन्डामा, मासुमा, अब केरा नै तपाईँको यो वर्ष केराले विदेशी केरा आयात गर्न रोक लगाउँदाखेरि पनि केरामा पनि एक लेभलको आत्मनिर्भरता देखियो नि। अलिकति 10% जति तलमाथि भयो, त्यसले मूल्यमा आकाश छुवाइदियो, त्यो एउटा कुरा हो। तर आत्मनिर्भरताको दिशामा गयो नि त। सुन्तलाहरू हेर्नुहोस्, जुनारहरू हेर्नुहोस्, आँप हेर्नुहोस्, आँपका कति केरा खेती तपाईँ चितवनमा मात्रै 2400 बिघामा केरा खेती हुन्छ, 2400 बिघा, धुर कट्ठा होइन, एउटा जिल्लामा मात्रै पनि। अब स्याङ्जामा रिमा विश्वकर्माजी गएर चकित पर्नुभएछ, ओहो यहाँ त सुन्तला फल्दो रहेछ रुखमै भनेर। त्यो स्याङ्जा जिल्लामा मात्रै गत वर्ष 3.5 अर्बभन्दा बढीको सुन्तला बेचे किसानहरूले,
3.5 अर्बको।
एउटा जिल्लामा मात्रै, एक वर्षमा मात्रै। अब त अहिले त के छ भने एभोकाडोदेखि किवीसम्म, ड्रागन फ्रुटसम्म उच्च प्रतिफल दिने पनि खेतीहरू भइरहेको छ नि त। अनि देश सक्यो सक्यो सक्यो, बिग्रियो बिग्रियो बिग्रियो, खतम भयो खतम भयो खतम भयो। तपाईँको के हो भने हाम्रो परम्परागत कृषि प्रणालीमा जति देशभरिमा धान उत्पादन हुन्थ्यो नि सर, त्यति धान चाहिँ धनुषा, बारा र रूपन्देहीमा पालिएका माछा बेच्दाखेरि नेपालको देशभरिमा उत्पादन भएको धान किनिदिन सक्छ त्यति पैसाले। कृषिको त विविधीकरणमा गएको छ नि त। यही काभ्रे जिल्ला तपाईँ छिमेकमा हेर्नुहुन्छ भने
अब यो जुन जुन जनताले थाहा पाउँछन्, थाहा पाएदेखि के हुन्छ?
केही पनि हुँदैन। नेपाली जनता चाहिँ एउटा राम्रो बानी के छ भने चाँडो बिर्सिन्छ। नेपाली जनताको नराम्रो बानी के छ भने नेपाली जनता चाँडो बिर्सिन्छ। यो चाँडो बिर्सिने कुराले के हुन्छ भने कसैको गल्ती छ अथवा कसैले गल्ती गरेको छ भने पनि त्यो चाँडो माफ दिन्छ। त्यसले गर्दाखेरि नेपाली समाजमा द्वन्द्व, अन्तर्विरोध र युद्धहरू लामो समय चल्दैन, माफ गरिदिन्छ जनताले। राम्रो कुरा हो कि जनताले चाँडो बिर्सिन्छ,
अहिले वालेन्द्र शाहलाई वाइ गरिरहेछन्, कुन दिन रुखबाट तल झार्ने हो त्यो चाहिँ भर छैन।
भरोसा छैन। दोस्रो कुरा के हो भने नेपाली जनता
त्यो चाहिँ राष्ट्रपाका मान्छेहरूले, समर्थकहरूले, शुभचिन्तकहरूले, कार्यकर्ताहरूले राम्ररी बुझे हुन्छ त्यो कुरा।
यो त बुझ्नुपर्छ, बुझे हुन्छ होइन।
किनभने हिजो केपी ओलीलाई पनि देवोत्तरण गरे,
अब तपाईँलाई म भन्छु, रासपाको कार्यकर्ताहरूले मेरो कुरा पत्याएर वाह राजा दाई क्या कुरा गर्नुभयो, फ्याक्टमा तपाईँले चाहिँ राम्रो कुरा गर्नुभयो भनेर जनताले, रासपाकै कार्यकर्ताले मेरो कुरा पत्याउँछन् भने रासपाले गाली कम खान्छ। नत्र भने तपाईँलाई म बताउँछु है त, सिम्टमहरूको कुरा चाहिँ भन्नै पर्ने कुरा के छ भने बालेन शाह आएपछि देशमा उद्योगै उद्योग खोल्छन् भन्ने लागेको छ नि जनतालाई, जनतालाई यही लागेको छ होइन। उद्योग मन्त्रालयको बजेट हेर्नुहुन्छ भने गत वर्ष 19 खर्बको बजेट बन्दाखेरि 10 अर्ब उद्योग मन्त्रालयमा रहेछ। यो वर्ष 21 खर्बको बजेट बन्दाखेरि 8 अर्ब मात्रै चाहिँ उद्योग मन्त्रालयमा छ। 2 खर्ब बजेटको आकार बढ्दाखेरि 2 अर्ब उद्योग मन्त्रालयको बजेट घटेको छ। यहाँबाट औद्योगिक क्रान्ति हुन्छ? हुँदैन।
जसले रोजगारी दिन्छ,
जसले रोजगारी दिन्छ। उद्योग मन्त्रालयको हेर्नुहुन्छ भने अर्को तपाईँलाई के हो भने सरकारले चालु खर्च बढायो, कर्मचारीको तलब बढ्यो, राम्रो कुरा हो। कसैको घरमा चाहिँ पैसा बढी जाँदाखेरि मलाई टाउको दुखाउनु, चित्त दुखाउनु छैन होइन, गुनासो गर्नु छैन। तर बजेटको आकार 2 खर्ब बढ्दा पनि विकास बजेट चाहिँ जस्ताको तस्तै छ, गत वर्षको जत्रै छ। अब चालु खर्च के भन्दा त्यो विकास बजेटलाई परिचालन गर्नलाई हो नि त। विकास बजेटै छैन भने चालु खर्च किन बढाउने? एक। दोस्रो चाहिँ ऋण त ल्याउनै पर्नेछ। अब तपाईँ सम्झिनुहोस्, कुनै समयमा पुगेपछि ऋण प्राप्त भएन, कुन खर्च कटौती हुन्छ? चालु खर्च त कटौती गर्नै मिल्दैन नि त,
विकास खर्चै कटौती गर्नु पर्यो।
विकास खर्च कटौती गर्नु पर्यो। भनेपछि अहिले छुट्याइएको विकास खर्च पनि ऋण पाइएन भने त्यो पनि रोकिनेवाला छ। अब बन्छ देश। अर्को तपाईँलाई के भन्छु भने जनतालाई के लागेको छ भने बालेन सरकार आएपछि मैले सुती सुती खाना पाउँछु भन्ने लागेको छ। सरकारले सुती सुती खाना दिँदैन। सरकारले दिने काम के हो?
जुन सरकारले पनि
जुन सरकार जहाँको सरकार भए पनि शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत होइन, सञ्चार, यो क्षेत्रमा काम गर्छ सरकारले, आधारभूत तहमा पुर्याइदिन्छ। तर त्योभन्दा बढी कर्म आफूले गर्ने हो। अर्को कुरा भन्छु,
तर कर लगाइदियो नि त सरकारले त फेरि,
कर त सरकारको आवश्यकता हो, बाध्यता हो। त्यो त्यति धेरै कर चाहिँ मलाई के लाग्छ भने कर त्यति धेरै डरलाग्दो विषय चाहिँ होइन।
तर पनि लगाइदियो नि त। शिक्षा निःशुल्क भन्ने बेला, स्वास्थ्य निःशुल्क भन्ने बेला लास्टमै कर लगाइदियो।
अब ओके, यसमा म आउँछु, यसमा फेरि अर्को मेरो एङ्गल छ। शिक्षा निःशुल्क भन्यो, सरकारी स्कुल कमजोर गर्दैछ। 10% हामी त्यो चाहिँ कोटा जुन छ त्यसमा हामी चाहिँ छात्रवृत्ति दिएर गरौँ भन्छ। त्यो हो 10% छात्रवृत्तिको कुरा अहिलेको सरकारले ल्याएको होइन, 75 सालमै त्यसको कानुन बनिसकेर आएको कुरा हो नि त, निजी स्कुलमा छात्रवृत्ति दिनुपर्ने कुरा। र तपाईँ 10% छात्रवृत्ति दिएर समाजवादको परिकल्पना साकार हुन्छ भनेर प्रधानमन्त्रीले बोल्दै गर्दाखेरि अनि 90% चाहिँ के त प्रश्न छैन। अब स्वास्थ्य बिमा, गगन थापा दाईको ठुलो चर्चा छ नि स्वास्थ्य बिमाको सवालमा, तर हेर्ने हो भने गगन थापा असार साउनमा मन्त्री बन्नुभएको हो। असार साउनमा मन्त्रीले बजेट बनाउँछ कि त्योभन्दा अगाडिको खगराजले बनाएको योजना हो? त्यो बजेट खगराजले राखेको होला कि गगन थापाले त? स्वास्थ्य बिमा अहिले कमजोर भएर आयो, सर्टेन संस्थाहरूबाट स्वास्थ्य बिमा हट्दै गयो, ओपिडीमा 25,000को सीमा लाग्दै गयो, स्वास्थ्य बिमा कमजोर हुँदै गयो। अनि जनताले, बालेन शाहले भन्नुभएको थियो, हामी खल्तीमा पैसा नभएको मान्छेले पनि निशुल्क उपचार गर्न पाओस्, त्यस्तो पार्टी बन्न चाहन्छ रासोपा। बात त सही है, कुरा ठिक छ, तर त्यसको लागि भएको स्वास्थ्य बिमा पनि घटाएर खल्तीमा पैसा नभएको मान्छेले सित्तैमा उपचार प्राप्त गर्छ भन्ने कुराको म चाहिँ विश्वास गर्दिनँ।
अब यो तपाईँले यति धेरै तथ्य तथ्याङ्कहरू विश्लेषण गर्नुभयो, तपाईँलाई त कतिले चिन्दाखेरि त यो चाहिँ नि सरकारमाथि व्यङ्ग्यबाण, हास्यरस मिसाएर व्यङ्ग्यबाण मात्रै गर्छ भन्ने सोचिरहेको बेला सरकार चाहिँ तपाईँले यो हास्यरसले हेर्दा कस्तो देख्नुहुन्छ?
हजुर,
तपाईँलाई मैले अन्तिम अन्तिममा ल्याएँ। अब यो प्रश्न सोधिनँ भने तपाईँको पेसामाथि अन्याय हुन्छ।
अब यो चाहिँ अहिले हेर्दाखेरि चाहिँ म केटाकेटी आए गुलेली खेलाए देशको सत्यानाश भन्ने देख्दैछु,
मट्याङ्ग्राको सत्यानाश भन्थे पहिला, अहिले देशको सत्यानाश।
देशको सत्यानाश। म फेरि पनि हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँले जे सोच्नु भएको छ त्यो हुँदैन। मलाई जति गाली गर्न मन लाग्छ गर्नुहोस्, तर यो देशलाई गाली गर्ने दिन नआओस्, त्यसैको लागि म गाली खाइरहेको छु। 2/3 बहुमत दिँदाखेरि पनि यो देश चलाउन सक्दैन भने यस्तो देश किन चाहियो भनेर भोलि तपाईँले यो खालको आवाज उठाउनुभन्दा अगाडि म तपाईँलाई बताउँछु, राज्यको पनि सीमा हुन्छ, सरकारको पनि सीमा हुन्छ। तपाईँहरूले गर्नुभएको अपेक्षाको 10% भन्दा बढी बालेन्द्र सरकारले गर्न सक्दैन। यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्, निश्चिन्तका साथ सङ्घर्ष गर्न तयार हुनुहोस्,
त आग्रह राख्नुभयो भने मैले तपाईँलाई
पाउनुहुन्छ। म फेरि अर्को एउटा कुरा के पनि भन्छु भने कोही पनि मान्छे तटस्थ हुँदैन, स्वतन्त्र हुँदैन। मान्छे हो यदि भने, विवेक छ भने कुनै न कुनै पक्षधरता हुन्छ। म के भन्छु, यदि तपाईँ स्वतन्त्र विचार निर्माण गर्न चाहनुहुन्छ भने म जस्ता बायस मान्छे चारजनाका कुरा सुन्नुहोस्, पूर्व पश्चिम उत्तर दक्षिणबाट बायस भएर बोल्ने चारजना मान्छेका कुरा सुन्नुहोस्, कसको कुरा सही लाग्छ, अनि त्यसबाट मर्ज गरेर एउटा धारणा निर्माण गर्नुहोस्।
तपाईँ अहिले राजनीतिमा केपी ओलीको तेजोवध र बालेन्द्र शाहको देवत्वकरण छ, रवि लामिछानेहरूको होइन त?
हजुर छ, त्यो अघि मैले भने।
यसले के गर्छ? यसले समाजलाई काम पुर्याउँछ? तपाईँलाई मैले
यसमा एउटा चिज चाहिँ मलाई के हो भने केपी ओलीले अब प्राप्त गर्न बाँकी केही पनि छैन, प्राप्त गर्नु पनि हुन्छ जस्तो लाग्दैन र त्यसको लागि उहाँले धेरै बल गर्नु पनि हुँदैन, तर उहाँको इतिहासको रक्षा चाहिँ गर्नुपर्छ। 2072देखि 82 केपी ओलीले सरकार चलाउनु भएको हो यो देशमा। 72देखि 82सम्म हरेक इन्डिकेटर एक एक गरेर शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी, कृषिको आधुनिकीकरण, त्यसपछि सुशासनको लागि नागरिक एपको विकास, मेरो कित्ताको विकास, चाहिँ के अरे डकुमेन्टेसनहरूलाई चाहिँ लाइनबाट अनलाइनमा लाने, फेसलेस पेपरलेस बनाउने कुरा होइन, त्यो हिसाबले सुशासनको लागि गरेको पहल कदमी सबै कुरा पर्याप्त भयो भन्ने म ठान्दिनँ। उहाँका सबै कुराहरूप्रति मेरो चाहिँ आँखा चिम्लेर समर्थन छ भन्ने म ठान्दिनँ। मेरै कति कुरा उहाँलाई चित्त बुझ्दैन, उहाँकै कति कुरा मलाई चित्त बुझ्दैन, त्यो अर्को कुरा हो। तर राष्ट्रियता, विकास, जनजीविका, जनताको खुसी, यो विषयमा केपी ओलीले यो पछिल्लो 10 वर्षमा जुन योगदान गर्नुभएको छ त्यत्तिको योगदान बालेन्द्र शाहले गर्नुभएछ भने म बालेन्द्र शाहको जिन्दगीभरि तारिफ गरिदिन्छु, जिन्दगीभरि उहाँलाई समर्थन गर्छु। र यदि केपी ओलीले चाहिँ यही जुन एक खालको चाहिँ अवगाल उहाँमाथि छ, यही अवगालको साथमा केपी ओलीले बिदा लिनुपर्छ भने धेरै मान्छेहरू यो देशमा राष्ट्रवादी बन्न डराउनेछन्, विकासवादी बन्न डराउनेछन्, जनताको पक्षमा बोल्न काम गर्न डराउनेछन्। त्यसैले म अझै पनि के एउटा चिज चाहिँ अपेक्षा राख्छु भने केपी ओलीको तेजोवध हुनु हुँदैन, उहाँले गरेको इतिहासको रक्षा हुनुपर्छ। र फेरि पनि म के भन्छु भने बालेन्द्र शाह असफल हुनु हुँदैन। बालेन्द्र शाहको असफलताले राष्ट्र असफल हुन्छ, समग्र देशको जनताहरू यो देशप्रतिको विश्वास गुमाउँछन्, एउटा बालेन्द्र शाहमाथिको मात्रै विश्वास गुम्दैन। त्यसैले बालेन्द्र शाह पनि सफल हुनुपर्छ, त्यसको लागि दिशा चाहिँ सही तय गरेर अगाडि हिँड्नुपर्छ।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद। आज हामीले देश बन्नु र नबन्नु बीचको समस्या र समाधानका बारेमा बहस गर्यौँ। नमस्कार।